हामी चाहिँ यो बाटो हुँदै जान लागेको। पुरै ओह्रालो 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 ओह्रालो। हामी बन्द गरेर हिँडिरहेको गाडी पुरै बन्द हुन्छ। बाटो पुरै झरेछ नि।
खोलो खाने
खोलै खोला तिरै तिरै
खोलै खोला घुमाउला।
बाटो थियो, त्यहाँबाटै अहिले यस्तो त्यहाँ बाटो पुरै बगाएको थियो।
हेर न बाटो बगाएको फुच्चेहरू नुहाइरहेको
नयाँ फुच्चेहरू, रकी दाई बोस पनि हुनुहुन्छ यहाँ, रकी दाई बोस। चिसो ल्याइदिनु दुईवटा। टोटल कति भयो दाईको?
तपाईँ किन भिडियो गर्नु
यहाँ प्लेन आएर बसिसकेको छ, चाहिँ घर जान्छ। दाई पनि आइसक्नु भएछ। नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म काठमाडौँबाट चपुर जाँदैछु र म यहाँ रकी दाईलाई पर्खेर बसेको छु। मेरो दाई पनि हुनुहुन्छ, त्यो दाईलाई पर्खेर बसेको। दाई आउँदै हुनुहुन्छ अरे इनड्राइभमा। दाई आइसकेपछि अनि हामी काठमाडौँबाट जानेछौँ। अगाडि पनि हेर्दै रहनु होला। कत्रो ढिलो लागेको त। यहाँबाट चाहिँ अब यता दक्षिणकालीतिरबाट जान्छ र उता माथि अर्को बाटोबाट पनि जान्छ। हामी चाहिँ दक्षिणकालीबाट जान लागेको। यताबाट तपाईँको दुईतिरबाट जानु पाइन्छ।
उता जान्छ
यो बाटो चाहिँ एकदम बाटो खराब भएर हामी यताबाट जान लागेको। यो बाटो चाहिँ राम्रो छ भन्दै हुनुहुन्छ रकी दाईले। ल, नेपाल सरकारले बाटो चाहिँ नबनाउने भयो कि यस्तो यस्तो मान्छे रिक्स लिइहिँड्नुपर्छ है। र करोडौँ सङ्कलन गरे हुन्छ नि है। यहाँबाट उठ्दैन रोड कर भनेर।
उठ्छ नि अलिक अलिक गर उठ्छ।
त्यही पनि हेर्नु न, यस्तो बाटोमा हिँड्नु परेछ। म र रकी दाई चाहिँ आधी बाटोमा यहाँ बसिरहेको, बाइक यसरी खडा भएको छ र अब 1-2 घन्टामा पुग्छौँ पनि हामी। अनि सिमरा एयरपोर्टमा दाईको गाडी छ, गाडी रिसिभ गरेर अनि घर जान्छौँ। अब हेटौँडा गएर चिसो सिसो यसो पनि खान्छौँ। बिस्तारै तपाईँहरू अगाडि भेटौँला। ल, रकी दाईले बाइक स्टार्ट गर्दै हुनुहुन्छ। हामी चाहिँ अब हेटौँडामा चिसो खाने ठाउँमा चाहिँ गएर भिडियो लिन्छौँ अनि त्यसपछि सिमरा एयरपोर्टमा लिन्छौँ। अहिले चाहिँ हामी दाइ र म यसरी बाई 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 बाई। रकी दाई मजा आइरहेछ दाइ। पुरै ओह्रालो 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 त्यहाँ माथिबाट आएको। हामी चाहिँ बाटोमा रमाइलो गरेर हिँडिरहेको छौँ रकी दाइ र म। दाइले यसरी बाइक चलाइरहेको छन्, हामी बन्द गरेर हिँडिरहेको गाडी पुरै बन्द हुन्छ।
कस्तो लाग्यो होला।
दामी भ्यू छ हेर्नु न, कस्तो दामी दामी भ्यू।
हम अभी काठमाडौँ से अबै छी रास्तामे बारी बोलू न।
पहाडी अघि हामी त्यहाँ माथिबाट माथिको दृश्य देखाएको। कताको पानी हो त यो? माथिको पानी हो?
होइन, यो कुलेखानी
ए यहाँसम्म आएको थियो र?
यही भएर त जान्छ हाम्रो बागमती।
ए
यही खोला समातेर तिमी चौको पुग्न सक्छौ बागमती।
होइन, हावा बोल्छ रकी दाइ फेरि।
हो, यो बागमती पानी जान्छ यहाँ। अनि बगलो में है
तपाईँको यहाँ माथि आएको डाँडा त्यो माथि भयो। ल हेर्नु, यस्तो राम्रो राम्रो लोकेसन छ नि जाने बाटोमा।
त्यहाँ बाटो झरिसकेको कोही कहाँ जान्छ?
ए हो त रहेछ नि, बाटो पुरै झरेछ नि।
कुलेखानी अस्ति बाढी पहिलो
हामी चाहिँ बाढी आएर बाटो ठाउँ ठाउँमा बिग्रेको छ। हाम्रो राइडर चाहिँ रकी दाई मजाले हान्छ नि गाडी चाहिँ दाइले। बाटो चाहिँ पुरा त्यहाँ ब्लक भएर रहेछ। ल खोलै खोला तिरै तिरै
खोलै खोला घुमाउला।
खोलै पुरै घुमिरह, माथिबाट बाटो बिगारेर पुरै खोलै खोला घुमिरह पुरै
अहिले हामी खोलाको बाटो मजाले बाटो हेरेर त कहाँ थियो कहाँ थियो बाटो
हिँडिरहेको छु। यी खोला पुरा दामी दामी सिन छ हेर्नु न। हामी चाहिँ काठमाडौँबाट घर जाँदै हो आज। यो बाटोमा बाटो बिग्रेर खोलाको बाटो निकालिदिएको रहेछ। दामी दामी सिनहरू छ।
कुलेखानी पानीले बिगाऱ्यो बाटो।
कुलेखानीको पानीले बिगारेर सबै ड्याम फुटेर यो सबै बाटो बिगारेर यस्तो यस्तो यस्तो
ड्याम खोलेर ड्याम फुटेर भने ड्याम
ड्याम खोलेर पो हो। ए ओभरफ्लो भएर किन त्यहाँ थेक्न भित्र माथि थेक्न नसकेर खोलिदियो दाइ?
पानी ओभरफ्लो भएर नखोल्यो
त्यत्रो त्यत्रो पानी छ कुलेखानीमा।
त्यहाँ त बिजुली उत्पादन गर्छ नि त।
ए त्यहीँबाट हो।
त्यही त पानीले त्यो रोक्दै गयो रोक्दै गयो, बिस्तारै खोलेन। अहिले प्याक भएपछि अब हेर ड्याम टुट्ने बेला भयो अनि खोलेको क्या।
ए
यसले कम तबाह गर्यो, त्यसरी पुरै गाउँ नै सफा गरिदियो,
यहाँ कतिवटा घर थियो त्यो पनि बिगाऱ्यो होला है।
सबै बगाएर लगिदियो, बिगारेको पुरै। यसले हाम्रो रौतहटतिर पनि कम पानी क्षति गर्यो यो बाढीले।
खोले खाने ड्याम फुटेपछि त्यस्तो हुन्छ।
पानी कम कति लाख स्क्वायर क्युब पानी झरेको थियो माथि।
कति लाख स्क्वायर पुरै क्यालकुलेट हुन्छ है सबै, कति झऱ्यो सबै अनुमान हुन्छ है। त्यहाँ माथि बाटो थियो, त्यहाँबाटै अहिले यस्तो त्यहाँ
हेर न बाटोको बगाएको
बाटो पुरै बगाएछ।
यो रेलिङ, यो तल हेर न बाटोको बगाएको
पानीको यत्रो ठुलो शक्ति हुन्छ। तलतिर यहाँ बाजे पनि बेचिरह खानेकुरा
फुच्चेहरू नुहाइरहेछ
भइरहेछ फुच्चेहरू।
बाटो
दामी थियो भ्यू। हामी त मुस्ताङ गएको जस्तो फिल भइरहेको त रकिँदै होइन, यस्तै छ नि मुस्ताङ। हेर्नु न कस्तो दामी दामी मुस्ताङ गएको जस्तो फिल भइरहेछ।
फोटो
हामी चाहिँ मुस्ताङमा पनि छौँ, मुस्ताङ घुमिरहेछौँ पुरा मुस्ताङ।
बाटो यसरी गएको थियो, बाटो नै छैन।
बाटो त्यहाँ थियो हेर्नु है, बाटो त्यहाँबाट जान्थ्यो, खोलाले बगाएर यी तलको बाटो अहिले यहाँ तलबाट आउने जाने। उहाँ जेसिबी पनि पल्टाइरहेछ। हामी चाहिँ फोटो सोटो खिचेर अब निस्किनलाई। हाम्रो यहाँ रकी दाई बोस पनि हुनुहुन्छ, यहाँ रकी दाई बोस। अब यहाँ बाइक यहाँ छ, गाडी चाहिँ यस्तो यस्तो बाटो बिग्रेर यसरी यसरी खोलाको बाटो हिँड्दैछ। ल त्यहाँ हलो पनि जोतिरहेको छ हेर्नु, पुरानो संस्कृतिलाई पेट्रोल पम्प पनि छ, जस बाटोमा राखिदिएको राम्रै हो। पेट्रोलहरू हाल्छन् यसो फ्युल नहुनेहरू मान्छेले। यहाँ तपाईँको काठमाडौँबाट फर्किने आधी बाटोमा, नत्र तपाईँको पहाडै पहाड पहाडै पहाड छ, कहीँ छैन ठाउँ। न फ्युल हाल्न मिल्छ न खाजा खान मिल्छ। ननस्टप ओह्रालो रहेछ त।
म त के महादेव मन्दिर यतै कता कहाँ छ महादेवजी?
तपाईँहरू जानुभयो यही बाटो?
होइन, हामी त्यो बाटो तिमीले आएको थियो नि, त्यो बाटो हो।
ए
महादेवजीको कता मन्दिर यो कहाँ हो? हामी डाँडा पार गरेर आएको।
बिस्तारै बिस्तारै भीमफेदी पनि आयो। अब भीमफेदीबाट हेटौँडातिर निस्किँदैछौँ। यो चाहिँ हेटौँडा जाने बाटो हो। हामी चाहिँ हेटौँडा आइपुग्यौँ। यो चाहिँ हेटौँडा हो। हेटौँडामा चाहिँ लास्टै जाम छ, भिडभाड पनि छ, मान्छेको चाप पनि बेसी छ। हेटौँडा पनि राम्रो छ, यो पनि पर्यटक स्थलको एक हिसाबले राम्रै हो। हनुमानको मन्दिरहरू, राधाकृष्णको मन्दिर, नेपालको झन्डा क्या शानले हेर। यो चाहिँ हेटौँडा हो। नेपालको झन्डा चारैतिर हेर्नुहुन्छ, एम्बुलेन्सहरू भिड देख्न सक्नुहुन्छ हेटौँडाको। सूर्यमाई यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, सूर्यमाईलाई दर्शन पनि गर्नु होला। यहीँ रोक्ने। ल हामी चाहिँ यहाँ कहाँ हुँदै 3 नम्बर पुल, 3 नम्बर पुल आइसक्यौँ। चिसो सिसो खाएर अब दाइको एयरपोर्ट सिमरामा सामान पनि दिनु छ। खोइ रकी दाइ के मुख धुँदै? रकी दाइ बाइक त रफ हाँक्नु भएको छ त, आमा के साह्रो रफ हाँक्यो हौ, केही नबोले मुख धुँदै हो। अब मुख सुख धोएर चिसो चिसो सिसो खाएर निक्लिने यहाँबाट। चिसो ल्याइदिनु न, चिसो ल्याइदिनु न, दुईवटा कोक कि ड्यु दाइ, कोक ल्याइदिनु, कोक कोक कोक। काठमाडौँबाट आउँदा धेरै गाह्रो भयो बाटोमा। अन्त यहाँ 3 नम्बर पुलमा चिसो खाँदै हो। हाम्रो ह्यान्डसम दाइ यहीँ छन्।
हेलो,
तराईमा त लास्ट गर्मी रहेछ, काठमाडौँमा त चिसै थियो, पानी परिरहेको थियो दिनभरि। के भयो ल? अझै एउटा ल्याइदिनु
नबारी म अफिस जाइछु रास्ता बारी काठमाडौँ आएर।
कोक अझै एउटा ल्याइदिनु। अहिलेलाई चिसो खाउँ न। हामीले चिसो सिसो खाएर अब घरतिर जाँदैछौँ। रकी दाइले चाहिँ बिल पेमेन्ट गर्दै हुनुहुन्छ। हाम्रो दाइले अब पैसा तिर्दै हुनुहुन्छ। कति भयो दुइटा चिसोको अन्डी? हजुर 160। हाम्रो बाइक चाहिँ यहाँ छ। अब यहाँ कोट पनि मैलो भएको छ, ब्याग पनि मैलो भएको छ, धुलै धुलोको बाटो हिँडेर आउनु परेछ। हाम्रो रकी दाइ चाहिँ त्यहाँ हुनुहुन्छ, पैसा लिँदै हुनुहुन्छ। आउँदैछन् हाम्रो ह्यान्डसम दाइ। हाम्रो दाइ पनि खतरा छन् मान्छे, गाडी बबाल चलाउँछन्। अब कति बेर लाग्छ रकी दाइ?
1.5 घन्टा जति।
1 घन्टा? अझै 1 घन्टा लाग्छ नि। अब ल बाँकी अब भिडियो चाहिँ एयरपोर्ट अहिले पुगेपछि हेरौँ ल। अहिलेलाई चाहिँ ल हिँड्नु नि त, स्टार्ट गर्नु न, स्टार्ट गर्नु। साफा हो दुःख हो गेले दाजु, कति गर बाइकै स्टार्ट भएन। यो चाहिँ बदलैया चोक आइपुग्यो हामी। अब सिमरातिर जाँदैछौँ। यो चाहिँ सिमरा एयरपोर्ट। यहाँनिर चाहिँ बाइक आउनु न रकी दाइ, चाबी लिएर आउनु है। हामी चाहिँ सिमरा एयरपोर्ट आइसक्यो दाइको बाइक लिनलाई। बाइक चाहिँ उहाँ छ दाइको बाइक चाहिँ त्यहाँनिर पुरा स्ट्यान्ड खडा छ। कति के बिल पेमेन्ट हुन्छ दाइले हेर्दै हुनुहुन्छ।
आउन पुगेको मैले भने त।
त्यहाँ छिर्ने ठाउँ चाहिँ त्यहाँबाट छ। हामी दाइ चाहिँ बाइक लिँदैछन्। यहाँ चाहिँ सिमरा एयरपोर्टभित्र यहाँ प्लेन आएर बसिसकेको छ। यहाँ ककललाई काठमाडौँ जानलाई चाहिँ रेडी पनि हुँदैछ होला सायद। त्यो सिमरा एयरपोर्ट चाहिँ यता छ। सिमरा नागरिक उत्पादन मान्छे ट्रान्जिट पनि हुँदैछ। दाइ चाहिँ हाम्रो दाइ चाहिँ यहाँनिर आफ्नो बाइकमा जानुहुन्छ, अब म आफ्नै बाइकमा जान्छु। भयो भाइ के हेर्नु, कति भयो टोटल? टोटल कति भयो दाइको?
अनि तपाईँ किन भिडियो गर्नुभएको?
टोटल कति भयो दाइको? यो चाहिँ प्रति बाइकको रेट। फाइनली काठमाडौँबाट चाहिँ बिस्तारै बिस्तारै हामी आइपुग्यौँ सिमरा एयरपोर्ट। अब चाहिँ घर जान्छौँ। दाइ पनि आइसक्नु भएछ, अब चाहिँ घर जान्छौँ ल।